मोरङको पथरी शनिश्चरे 1मा रहस्यमय मृत्यु वरण गरेकी व्यवसायी रिना बस्नेतलाई 9 दिनपछि दाह संस्कार गरिएको छ। रिनाको रहस्यमय मृत्युका बारेमा यकिन तथ्य आइ नसकेको भए पनि शव कुहिसकेपछि परिवारले आइतबार सुनसरी स्थित चतारा धाममा लगेर आफ्नो परम्परागत संस्कार अनुरूप दाह संस्कार गरेका हुन्। दोषी पत्ता लगाउन माग गरेर पीडितका आफन्त र स्थानीयले आन्दोलनकै रूपमा शवको दाह संस्कार नगरी बसेका थिए। रिनाको मृत्यु प्रकरणको निष्पक्ष छानबिनको माग गर्दै सङ्घर्ष समिति गठन गरी आन्दोलनका कार्यक्रम समेत भएका छन्। गत वैशाख 7 गते बिहान आफ्नै डेरा अगाडिको सडकमा निर्वस्त्र भेटिएकी 29 वर्षीय रिनाको मृत्युको बारेमा सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाही गर्न श्रीमान सन्तोष बस्नेत सहितका पीडित परिवारले माग गरिरहेका छन्। रिनाको पोस्टमार्टमको प्रारम्भिक रिपोर्टमा माथिबाट बजारिएर मृत्यु भएको कुरा आएको र भिसेरा सहितको सम्पूर्ण जाँच तथा प्रहरी अनुसन्धानपछि यकिन तथ्य बाहिर आउने डीएसपी नवराज ढुङ्गानाले बताए। तर मृतकका आफन्त तथा स्थानीयवासीले भने त्यसलाई हत्या भन्दै आएका छन्। घटनामा रिनाका प्रेमी भनिएका कमल नेपाललाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। प्रहरीले मोरङका मात्र नभई झापाका समेत दर्जनौं व्यक्तिलाई कल डिटेलका आधारमा कार्यालयमा ल्याई सोधपुछ गरिरहेको छ। उनीहरूका लागि साँचो र झुटो पत्ता लगाउने पोलिग्राफ यन्त्र समेत प्रयोग गरिएको छ। स्थानीय जनप्रतिनिधि, महिला फेडरेसन, पथरी उद्योग वाणिज्य सङ्घ, पथरी बहुमुखी क्याम्पसका महिला विद्यार्थी सहितले चाँडोभन्दा चाँडो घटनाको सत्य तथ्य पत्ता लगाउन प्रहरी प्रशासनमा दबाब सिर्जना गरिरहेका छन्। रिना बस्नेत जसको मृत्युपछि विभिन्न कुराहरू सामाजिक सञ्जालमा आए, युट्युब च्यानलहरूमा आए अनि यस बीचमा आन्दोलन पनि भयो, सँगसँगै विविध कुराहरू बाहिर आइरहेका छन्। रिना बस्नेतको मृत्यु प्रकरणमा प्रहरी के भन्छ, उनका श्रीमान के भन्छन् र पछिल्लो समयमा के कस्तो कुराहरू खुलासा भएको छ, यसै विषयमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। मोरङको पथरी शनिश्चरे 1की 29 वर्षीय रिना बस्नेतको मृत्यु प्रकरणका बारेमा प्रहरीले भ्रम नफैलाउन आग्रह गरेको छ। गत 7 वैशाखमा घर अगाडि शंकास्पद मृत फेला परेकी बस्नेतको बलात्कारपछि हत्या गरी नग्न अवस्थामा छाडिएको भन्दै सामाजिक सञ्जाल लगायत माध्यममा भाइरल भएको थियो। मोरङ प्रहरी प्रवक्ता डीएसपी घनश्याम श्रेष्ठले बिहिबार विज्ञप्ति जारी गर्दै सूचनाको हक र नागरिक अधिकारलाई संरक्षण गर्न प्रहरी प्रतिबद्ध रहेको जनाएका छन्, जसले गर्दा बस्नेतको मृत्यु प्रकरणमा भ्रमपूर्ण समाचार प्रकाशन गर्नेलाई निगरानी गरी कानून अनुसार कारवाही गर्न बाध्य हुने उल्लेख गरिएको छ। सीसीटीभी फुटेजको अस्पष्ट फुटेजका आधारमा युट्युबमा भिडियो पोस्ट गरेपछि बस्नेतको मृत्युका बारेमा भ्रम फैलिएको हो। तर प्रहरीको अनुसन्धान अनुसार सीसीटीभी फुटेजमा देखिएका ठेलावाला तरकारीको बोरा बोकेर बजारतर्फ आउँदै गरेको पुष्टि भएको छ। ती ठेलावाला र रिनाको मृत्युसँग कुनै सम्बन्ध नभएको प्रहरीको दाबी छ। रिनाका साथी र आफन्तका अनुसार उनी कमल नेपालसँग प्रेम सम्बन्धमा रहेकी थिइन्। उक्त कुरा दुवैका नजिकका साथीहरूलाई समेत जानकारी थियो।
कमलसँग प्रेम सम्बन्ध रहेको बारे विदेशमा रहेका रिनाका श्रीमान सन्तोष पनि जानकार थिए। विदेशबाट आएका सन्तोषले कमलसँगको सम्बन्धबारे जानकारी पाएर श्रीमतीलाई सम्झाएको बताएका छन्। तर उनले श्रीमतीले आत्महत्या नभई कसैले हत्या गरेको आशंका व्यक्त गरे। आफन्तका अनुसार सम्बन्धबारे कमलको परिवारलाई जानकारी भएसँगै दुवै बीच भनाभन भएको थियो। उनीहरू तनावमा थिए। तर कमलले बिहे गर्ने वचन दिएपछि रिना आश्वस्त बनेकी थिइन्। होटलमा मदिरा सहित सामान्य खानपिन गरेपछि उनीहरू छुटिएका थिए। होटलबाट निस्किएपछि रिना कन्सर्ट हेर्न गएकी थिइन्। 13 वर्षीय उनका छोराका अनुसार कन्सर्टबाट फर्केर राति 12 बजेसम्म मोबाइलमा कुरा गरेकी थिइन्। 7 वैशाख बिहान उनको शव घर अगाडि नग्न अवस्थामा फेला परेको थियो। रहस्यमय भनिएको रिना बस्नेतको मृत्यु बजारिएको चोटपटकका कारण भएको पोस्टमार्टम रिपोर्टमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उल्लेख गरेको छ। उक्त रिपोर्टपछि प्रहरी पनि करिब करिब बस्नेत मृत्युलाई दुर्घटना अथवा आत्महत्याको निष्कर्षमा पुग्न सक्छ। पछिल्लो पटक सीसीटीभी फुटेजमा देखिएको ठेला गाडामा लास जस्तै चिज ल्याइएको भन्ने अनुसन्धान गर्दा बिहान तरकारी विक्रेता भएको पुष्टि भएपछि प्रहरीसँग अनुसन्धानका अन्य कुनै पाटा देखिँदैनन्। रिना बस्नेत मृत्यु प्रकरणबाट विभिन्न पाटाबाट अनुसन्धान अझै हुन सक्लान्, तर उनको मृत्यु प्रकरणले तीनवटा पक्षलाई सामाजिक रूपमा र मृत्युपछिको अड्कलबाजी पत्रकारिताको अनुहार पनि खुलाएको छ। अझ भनौँ, रिना मृत्यु प्रकरण पोस्ट म्यारिज अफेयरको मृत सबुत बन्यो। हतारकारिताको परिबन्धमा प्रहरी फस्यो। मिडियामा रिनाका 14 वर्षीय छोरा साइमनले दिएको अभिव्यक्ति, पक्राउ गरिएका रिनाका प्रेमी भनिएका कमल नेपालले प्रहरीलाई दिएको बयान र वैदेशिक रोजगारका क्रममा दुबईबाट घटना पश्चात फर्किएका रिनाका पति सन्तोष बस्नेतले दिएको बयानले यसलाई पुष्टि गर्छ। उनकी साथी भाउजू लगायतले पनि पोस्ट म्यारिज अफेयर रहेको खुलाएका छन्। बेरोजगारीले परिवार कसरी भत्कँदैछ भन्ने प्रमाण पनि रिनाको मृत्यु प्रकरण हो। घटना अनुसन्धानका क्रममा खुलेका केही तथ्यले परिवारमा विचलन ल्याउने लक्षण यस्ता पनि हुन सक्छन् भन्ने संकेत पनि गरेको छ। रिना मृत्युको पूर्व सन्ध्याका केही विवरण लक्षण हुन सक्छन्। पहिलो, रिना कसैको जन्मदिनको कार्यक्रममा छोरासहित सहभागी हुन पुगेकी थिइन्। त्यसपछि भएको साङ्गीतिक कार्यक्रममा मदिरा पिएर रमाउन पुग्छिन्। घर फर्किँदा पनि मदिरासहित नै आउँछिन्। यसले के पुष्टि गर्छ भने वैदेशिक रोजगारमा पति विदेश हुँदा खुला समाजमा रमाउने पत्नी सामाजिक बन्धनबाट पाएको मुक्तिको अधिक प्रयोग गर्छिन्। दोस्रो, यही प्रयोगका क्रममा उनको भेट अथवा कुराकानीको सिलसिलामा कमल नेपालसँग हुन्छ। यो कुराकानी भौतिक भेट गराउने माध्यम हुँदै प्रेम सम्बन्धसम्म झाँगिन्छ। यस्तो सम्बन्धमा खुसी, आवश्यकता, औपचारिकता र आवेग सबैको प्रयोग स्वाभाविक बन्ने गरेको समाजका अन्य उदाहरण पनि छन्। तेस्रो, छोरासँग प्रेमीको भेट पनि गराएकी रहेछिन् उनले। कसरी चिनाउने गर्थिन् त्यो अर्को पाटो भयो, तर छोराले बयानमा भनेका छन् बाबुलाई यो सम्बन्धबारे भन्ने छुट थिएन भन्ने कुरै आएन। समाजमा यो चरित्रको मृत प्रमाण रिना भइन्, तर यो प्रतिनिधि उदाहरण हो। यस्ता सम्बन्धका अनेक आयाम अहिले भने सहरोन्मुख ठाउँमा पर्याप्त हुन सक्छन्। अपराध अनुसन्धान प्रहरीको काम हो। पत्रकारिता आधिकारिकतामा आधारित अनुसन्धानका विविध पाटामा गरिने तथ्यगत प्रयोग हो, जसले सही सूचना जनतामा जान्छ। प्रहरीले नै भनेको छ, विविध मिडियाको हतारका कारणले अनुसन्धानमा समस्या र पथरीमा आन्दोलनसम्म भयो। कुनै पनि मृत्यु अस्वाभाविक हुँदा त्यसमाथि प्रश्न उठ्नु आफन्त र परिवारको सामान्य चलन हो, तर त्यसमा न्यायाधीश बनेर मिडियाले खोलिदिनु गलत हो। यही गल्तीका कारण रिना बस्नेत प्रकरणले 3-4 दिन पथरी बजार बन्द भयो, झडपको अवस्था आयो र केही क्षति भयो।
सम्भावित क्षतिको आकलन गरेर नै सूचनाको कसी मिडियामा ल्याउनु पर्छ भन्ने पाठ स्थानीय र राष्ट्रिय मिडियाले बुझ्न आवश्यक बनिदियो घटना। रिनालाई बलात्कारपछि हत्या भने पनि रिनाको बलात्कार नभएको रिपोर्ट आएको प्रहरीले बताइसकेको छ। घटनालाई सरसर्ती हेर्दा उनको हत्या नभई मापसे गरेर आफै बाथरुम जाने बेलामा लडेको हुन सक्ने अनुमान गरिएको प्रहरीले बताएको छ। पछिल्लो समयमा युट्युब र अनलाइनहरूले जथाभावी समाचार सम्प्रेषण गरेको प्रहरीको आरोप छ।